हेलो एन्ड नमस्ते, welcome back to my channel. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म विमल न्यौपाने, कृषि नेपाल टिभीको सञ्चालक। यदि तपाईहरु पनि कृषि नेपाल टिभीमा नयाँ हुनुहुन्छ र भर्खरै जोडिँदै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो अब लगभग आज के बार, आइतबार, सोमबार, मंगलबार, बुधबार, बुधबार भनेपछि बिहिबार, शुक्रबार भनेपछि 7, 7, 14, 15, 16, 17, 18, 19, 19 दिनको चल्ला भइसक्यो यो चाहिँ है। हामीले यो चाहिँ नयाँ प्यारेन्टको लागि राखेको चल्ला हो। हामीले पहिलो हप्ता र दोस्रो हप्ता चाहिँ रानीखेत र गम्बारो भ्याक्सिन आँखामा लगाइसकेका छौँ। अब तेस्रो हप्ता भनेको पर्सि शुक्रबारको दिन हामीले फेरि रानीखेत फेरि आँखामा राख्नेछौँ र 28 दिनको दिन हामीले फेरि गम्बारो रानीखेत गम्बारो चाहिँ आँखामै राख्नेछौँ। यो चाहिँ हाम्रो ठ्याक्कै 3 हप्ता पुग्न पुग्न लागेको चल्ला हो। एकदमै राम्रोसँग हुर्किरहेछ। दानाहरू मजाले खुवाउनु पर्छ है। दानाहरू खुवाएन भने पछि सानो हुन्छ चल्ला। अब यसलाई फेरि हामीले 1200 हालेका छौँ। 1200बाट लगभग ग्रेडिङ गरेर 300-400 चल्ला ग्रेडिङ गरेर सानो चल्ला निकाल्ने, लङ्गडा र नराम्रो चल्लाहरू निकालेर ग्रेडिङ गरेर प्यारेन्ट बनाउँछौँ। र प्यारेन्ट बनाएर अर्को वर्ष माघदेखि यही चल्लाले माघदेखि उत्पादन गर्छ। चल्लाहरू हाम्रो उत्पादन हुन्छ। हामीले लगभग 40देखि 45 हजारको यही 1000 चल्लालाई भ्याक्सिन मात्रै 40देखि 45 हजारको खुवाउनुपर्छ है। भ्याक्सिन खुवायो भने एकदमै राम्रोसँग अन्डाहरू उत्पादन गर्छ, अन्डा पनि उत्पादन गर्छ। अनि त्यसपछि गएर कुखुराहरूको माउ पनि एकदमै राम्रो क्वालिटीमा निस्किन्छ। पछि गएर सानो चल्ला, एक दिने चल्लाहरूलाई पनि रोग नलाग्ने सम्भावना एकदमै हुन्छ। त्यही भएर भ्याक्सिन चाहिँ खुवाएर मात्र प्यारेन्ट पाल्ने गरौँ होइन। त्यही भएर एकदमै स्वस्थ चल्लाहरू पाउनको लागि हामीलाई नै सम्पर्क गर्न सक्नुहुन्छ। हामीले सम्पूर्ण भ्याक्सिन कम्प्लिट गरेर मात्रै हामीले भ्याक्सिन खुवाए लगाएको भिडियोहरू पनि कुनै कुनै बेला हालिरहेको हुन्छौँ, हालेका छौँ होइन, युट्युबमा हालिरहेछौँ। सम्पूर्ण भ्याक्सिनहरू खुवाएर मात्रै, खुवाएको मात्रै चल्ला, स्वस्थ चल्लाहरू मात्रै हाल्ने गरौँ है किसान साथी हो। तपाईँहरू फस्न सक्नुहुन्छ। सस्तो चल्ला खोज्दै नजानु होला। सस्तो चल्ला खोज्नुभयो भने तपाईँहरू त्यस्तै भ्याक्सिन नलागेको, त्यही अन्डाबाट निस्केको, भ्याक्सिन नलागेको अन्डाबाट निस्केको चल्ला, रोग लागेको प्यारेन्टको चल्ला, त्यस्तोमा फस्न सक्नुहुन्छ। त्यस्तोमा नफस्नको लागि सम्पूर्ण हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले विगत 7-8 वर्षदेखि नै तपाईँहरूलाई एकदमै हाई क्वालिटीको भ्याक्सिन लगाएर सम्पूर्ण लगभग तपाईँको लगभग 15देखि 16वटा भ्याक्सिन लगाएर हामीले प्यारेन्ट रेडी गर्छौँ होइन। प्यारेन्ट लगाएर खुवाएर है, कुनै खुवाउने हुन्छ, कुनै लगाउनु हुन्छ। हामीले फलपक्स पखेटामा पनि हान्छौँ। सो लगाएर खुवाएर रेडी गराएर बल्ल यसबाट अन्डा निस्केर अन्डा यसलाई ग्रेडिङ गरेर 2 हप्तासम्म अन्डा, 2देखि 3 हप्ता अझ अन्डा निस्केको अन्डा हामीले ह्याचिङमा हाल्दैनौँ। त्यसपछि पनि हामीले ग्रेडिङ गरेर ठुलो साइजको मात्र अन्डाहरू हामीले ह्याचरीमा हालेर र सेट गरेर 6 महिनासम्म यसलाई हामीले सुरुको 1 महिना B0 अनि 21 दिन B0, त्यसपछि B1 3 महिनासम्म ब्रोइलरको B1, त्यसपछि L3 दाना हामीले खुवाएर र प्यारेन्ट रेडी गर्छौँ। लगभग हाम्रो 100 प्यारेन्ट रेडी गर्नलाई 1 लाख रुपियाँ खर्च आउँछ। किनभनेपछि दाना मात्रै खाएर 1 लाख खर्च आउँदैन थियो हाम्रो, 1देखि 1.5 लाख रुपियाँ। हाम्रो तपाईँको 100वटा पोथीलाई मात्र रेडी गर्नलाई हाम्रो 1 लाख रुपियाँ खर्च हुन्छ। कसरी भने हाम्रो 100वटा पोथीको लागि हाम्रो तपाईँको भ्याक्सिन नै तपाईँको लगभग 5000 खर्च हुन्छ होइन। 5, 5, 10, त्यो 5देखि 10 हजार खर्च हुन्छ 100वटा पोथी रेडी गर्नको लागि। अन्डा पारेर र चल्ला उत्पादन गर्नलाई रेडी गर्नको लागि हाम्रो 5देखि 10 हजार खर्च हुन्छ भने तपाईँको 1000, 700 800 पोथीको लागि लगभग 700 पोथीको लागि हामीले 45,000 जति हामीले 40देखि 45 हजार रुपियाँ भ्याक्सिनेसन र यसको सम्पूर्ण तपाईँको भ्याक्सिनेसन खर्च हुन्छ। लगभग 1 लाखसम्मको औषधि खर्च हुन्छ र 6-7 लाख रुपियाँको दाना खर्च हुन्छ। लगभग 10 लाख रुपियाँ हाम्रो होल्ड भइरहेको हुन्छ है। त्यही कारणले गर्दाखेरि पनि तपाईँहरूलाई एकदमै हाई क्वालिटीको चल्ला दिनलाई हामी प्रयत्न छौँ। र यसमा ग्रेडिङ गरेर यो पहेँलो खुट्टाहरू भएको चाहिँ हामीले हटाउँछौँ। यो पालि चाहिँ हामीले हटाउँछौँ। एक दुई चारवटा पहेँलो खुट्टाहरू निस्किन्छ। यो पहेँलो खुट्टाहरू हटायौँ भने तपाईँहरूलाई एकदमै राम्रो चल्ला आउँछ है साथी हो। अनि अर्को कुरा, अब अर्को कुरा कुनै जानकारी कुनै केही ऊ छ भने हामीलाई ऊ गर्न सक्नुहुन्छ।
है त। र यस्तै यस्तै भिडियोहरू हाम्रो च्यानलमा आइरहेको हुन्छ र साथै तपाईहरुलाई एक दिनदेखि एक महिनासम्मको लोकल गिरिराज हाँसहरू, कडकनाथ, कालिज, बट्टाई जस्ता विभिन्न जातको चल्लाहरू हामीले विगत 7-8 वर्षदेखि नै नेपालको जुनसुकै ठाउँ पनि डेलिभरी गरिरहेका छौँ। तपाईहरुले पेमेन्ट चाहिँ अगाडि हाल्नुपर्ने हुन्छ है। पेमेन्ट नहालिकन हामीले पठाउँदैनौँ, किनभने हामी लकडाउनको बेला धेरै नै फसिसकेका छौँ। लकडाउनको बेला धेरैले नै हामीलाई फसाइसक्नु भएको छ। पैसा चल्ला पठाइदिने अनि पेमेन्ट नहाल्ने गर्दाखेरि त्यो कारणले हामीले चल्ला चाहिँ तपाईँको पेमेन्ट आइसकेपछि मात्रै हामीले चल्ला पठाउने गरेका छौँ। पेमेन्ट हालिदिनुहोस् अनि तपाईँहरूलाई एकदमै ए ग्रेडको चल्लाहरू हामीले पठाउँछौँ है। गिरिराज पनि हामीसँग उपलब्ध छ। गिरिराजको प्यारेन्ट चाहिँ हाम्रो अर्को खोरमा छ। गिरिराज पनि हाम्रो निस्किरहेको हुन्छ। लगभग यो वर्ष पनि हाम्रो 5000 चल्ला, हप्ताको 5000 चल्ला निस्किने गरी हामीले प्यारेन्ट रेडी गर्दैछौँ। 1000 प्यारेन्टबाट तपाईँको लगभग 1000 छ, अर्को ठाउँ लगभग 1000 2000 प्यारेन्ट रेडी हुँदैछ। 2000बाट लगभग तपाईँको 7-8 हजारै निस्किन्छ। त्यो ग्रेडिङ गर्दाखेरि 7 1400 1500 प्यारेन्ट निस्किन्छ। 1500 प्यारेन्टबाट हाम्रो 5000 चल्ला निकाल्ने उ गरेका छौँ है। लगभग 5000 चल्ला निस्किन्छ। अब तपाईँहरूलाई पनि क्वान्टिटीमा कुनै डिलरसिप लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा पनि नम्बर छ र टिकटकमा पनि नम्बर छ हाम्रो, उसमा कन्ट्याक्ट गरेर अर्डर गर्नुहोला। र आजको लागि यति नै भन्दै बिदा हुन चाहन्छु र यस्तै भिडियो हेर्नको लागि लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त, प्लिज है त।